नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय जनसङ्ख्या शिक्षाको एकाइ 9 मा रहेको जनसङ्ख्या विश्लेषण भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि मैले एकाइ 8 को सोल्युसन गरिसकेको छु र एकाइ 10 को पनि सम्पूर्ण अभ्यासहरू समाधान गरिसकेको छु र यो कक्षा 9 को पनि सम्पूर्ण एकाइहरूको अभ्यासहरू कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यसको प्लेलिस्टको लिङ्क मैले भिडियो डिस्क्रिप्सनमा अर्थात् कम्युनिटी पोस्टमा पोस्ट गर्नेछु र भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा छ हाम्रो तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। अनुसन्धानको अर्थ लेख्नुहोस्। अनुसन्धान नयाँ ज्ञान प्राप्त गर्नका विधिपूर्वक गरिने अध्ययन वा खोज कार्यलाई नै अनुसन्धान भनिन्छ। अनुसन्धानका कुनै दुई कार्यहरू, दुईवटा उद्देश्यहरू लेख्नुहोस्। एउटा समस्या समाधान गर्न भने अर्को नयाँ तथ्य सिद्धान्त विकास गर्नु। सम्बन्धित साहित्य पुनरावलोकन भन्नाले के बुझिन्छ भनेको जुन अनुसन्धानसँग सम्बन्धित पुराना अध्ययन, पुस्तक, लेख आदि अध्ययन गरी आवश्यक जानकारी संलग्न गर्ने प्रक्रिया हो भने जुन तथ्याङ्कको प्रारम्भिक स्रोत भनेको के हो? अनुसन्धानले आफैले प्रत्यक्ष रूपमा संलग्न गरेको तथ्याङ्कलाई प्राथमिकता स्रोत भनिन्छ। अनुसन्धानमा प्रतिवेदनमा सन्दर्भ सूची अन्तर्गत लेखिने कुनै एउटा सन्दर्भ लेख्नुहोस् भनेको जुन सन्दर्भ अन्तर्गत लेखिने एउटा सन्दर्भ एपिए शैलीमा हो भने जुन Sharma Are search method in education Kathmandu Ratna पुस्तक भनेर यहाँ दिएको छ। अब एपिए को प्रारूप के हो भनेर त्यहाँ प्रारूप पनि राखिदिएको छु भने अब नेक्स्टमा छ दुईमा तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेको छ, जुन अनुसन्धानका उद्देश्यको बारेमा वर्णन गर्ने हो भने अब तपाईँले वर्णन गर्नुपर्ने हुन्छ। जुन मैले चारवटाकै वर्णन गरिदिएको छु छोटो छोटो, एउटा ज्ञान प्राप्ति, समस्या समाधान, नीति निर्माणको सहयोग र अघिल्लो अध्ययनको परीक्षण भनेर चारवटाको व्याख्या पनि लेखेको छु थोरै थोरै र थोरै परिभाषा पनि लेखिदिएको छु सुरुमा। भने अब खमा जनसङ्ख्या शिक्षामा अनुसन्धानको महत्त्व किन पर्दछ त छलफल गर्नुहोस् भने जुन जनसङ्ख्या शिक्षाको भने यसरी सम्पूर्ण किन अनुसन्धानसँग महत्त्व छ त भन्ने बारेमा लेखिदिएको छु। गमा समस्याको कथन भनेको के हो भनेको यो पाँच मार्कमा आयो भने तपाईँले यति उत्तर लेख्नुपर्ने हुन्छ है। यति समस्याको कथन भनेको के हो परिभाषा मात्र हो, जुन उदाहरण सहित लेखिदिएको छु। भिडियोलाई रोकेर सारेर पढ्नु होला, मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। सम्बन्धित साहित्यको पुनरावलोकन औचित्य पुष्टि गर्नुहोस् भने अगाडि छोटो परिभाषा लेखेको थिएँ भने यहाँ हल्का उदाहरण सहित परिभाषा लेखिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ। अब छोटो टिप्पणी क ख ग घ गरेर लेखेको छु, यसको छोटो टिप्पणी चाहिँ यसरी लेखिदिएको छु। सन्दर्भ सूची, अध्ययनको सीमा, अनुसन्धानको पृष्ठभूमि, अनुसन्धानको अङ्गहरूको सूची भनेर चारवटाको छोटो छोटो टिप्पणी लेखिदिएको छु। भिडियोलाई रोकेर सारेर पढ्नुहोला। मैले फेरि भने र मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। चार, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भने अनुसन्धानको उद्देश्य तथा महत्त्वमाथि विवेचना गर्नुहोस् है। उद्देश्य र महत्त्व बारेमा लेखिदिएको छु भने उद्देश्य तथा महत्त्वको विवेचना गरेर यहाँ लेखिदिएको छु। अब अनुसन्धानको प्रतिवेदनका चरणहरू कुनै दुईको व्याख्या गर्नुहोस् भनेको छ। यसरी सम्पूर्ण 12वटा लेखिदिएको छु भने तपाईँलाई दुईवटाको व्याख्या पनि गरिदिएको छु, त्यहाँ दुईवटाको व्याख्या छ, हेर्न सक्नुहुन्छ। अनुसन्धानका विधिलाई परिभाषित गर्दै अनुसन्धान कार्यमा यसको महत्त्व विश्लेषण गर्नुहोस् भनेको छ। यसरी यसको महत्त्व पनि विश्लेषण गरिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय जनसङ्ख्या शिक्षाको एकाइ 9 मा रहेको जनसङ्ख्या विश्लेषण भन्ने च्याप्टरलाई कम्प्लिटमा सोल्युसन गर्नेछु, गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।